बच्चा बेलामा, सानो बेलामा पढ्नु पाइनँ। पढ्नु पाएको भए धेरै राम्रो हुन्थ्यो। नपढे पनि ठिकै छ, यत्रो ठिक छ, पढे पनि आफ्नो नाम साम लेख्नु जानिन्छ। त्यसको बाउ खान गयो होला। पढ्न जान्छु भन्ने बेलामा, पढ्ने उमेरमा डोको नाम्लो खकन बोकेर उदयपुरको बेलटार गाईघाटबाट नुनको भारी बोकेर लानु पर्थ्यो। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो चाहिँ के हो भनेर टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म चाहिँ यहाँ माथि अस्ति नै काँस घारी देखाएको थिएँ, त्यही काँस घारीमा राँगा ल्याइरहेको छु। त्यो चाहिँ त्यसकै भिडियो छ, हेर्दै गर्नुहोला। यस्तै हो, अब एउटा मात्र भए पनि गोठालै गर्नुपर्ने, थुप्रै भए पनि गोठालै गर्नुपर्ने, के गर्ने, पशुको जात छाडा छोडेर नहुने। अब यस्तै कहिले गोठाला, कहिले घाँस काट्ने, जिन्दगी यत्तिकै जाने हो। दुई दिनको जिन्दगी आजभन्दा भोलिभन्दा मर्ने बेला हुन थालिसक्यो। कहिले दुःख पनि सरेन। जन्मेको ठाउँमा नि, माइत गाउँमा नि सानैदेखि गोठालै गर्थेँ। त्यही गाई चराउने, भैँसी चराउने, घाँस काट्ने, अनि यस्तै खेतीपातीको काम गर्ने। सबभन्दा जेठी छोरी हो। भाइ बहिनी सानो सानो थियो, भाइ बहिनी पढ्नु जान्थे, आफू पढ्नु पनि पाइनँ। बाउ आमालाई सतायो, बस्यो। धेरैचोटि नुनको भारी नि बोकेँ। मेरो कथा व्यथा यस्तै छ। अहिले यहाँ मकवानपुरमा पनि आएर यस्तै हो, खेतीपाती गर्ने, राँगा चराउने, कहिले बाख्रा चराउने। बाख्रा त मैले बेचिसकेको छैन, घाँस काट्नु बोक्नु नसकेको भएर। अब अहिले खेतीपाती भएपछि मल नभए नहुने, मलको लागि भए पनि एउटा राँगा पालिरहेछ। राँगा तलतिर बारीमा केही पनि नभएर आज चाहिँ यहाँ हिजो अस्ति हेर्न आयो, यहाँ काँसको पलाइरहेको रहेछ। त्यही छ, हिजो पनि दिनभरि कराई कराई गऱ्यो, चर्ने बानी भएर। अनि आज चाहिँ ल्याइदिएको। अहिले घाम चर्किन्छ, घाम चर्केपछि बाँध्नुपर्छ भन्दै आएर म यहाँनिर चराउन आएको छु र चराइराखेको छु। अब चाहिँ राँगालाई देखाउँछु, हेर्नुहोला भन्दै, अनि यहाँको भ्यूहरू पनि देखाउने छु। आज चाहिँ म यता पारी जम्मूपट्टि आएको छु। यस्तो झारी छ बारी, मान्छेको बारीमा त्यस्तो हरियो हरियो घाँसहरू छ। त्यही खास भनेर ल्याएको, खाइ पनि रहेछ। उता पुरै बाँझो छ, झारी काँस झारी छ। त्यो त छिपेको, त्यो त खाँदैन होला। यता चाहिँ अस्ति नै हामीले नै काटेको ठुटा पलाइरहेको रहेछ। ल, अनि उतातिरको भ्यू चाहिँ उस्तो रहेछ है। त्यतातिर मकै छ। अनि यतातिर पनि, यता पनि पछौटे मकै छ, मैले जहाँ देखेँ, गहुँ पनि छरेको छ त्यतातिर। ल, त्यस्तो छ है, त्यस्तो। ल। कहिले गोठाला, कहिले के, कहिले जङ्गल, कहिले घाँस काट्ने, कहिले सोतर सोर्ने। खेती किसानीको जिन्दगी यस्तै छ साथीहरू। भन्दै आज चाहिँ यहाँ राँगा चराउन आएको, अल्छी लागिरहेछ। यस्तै हो, सानैदेखि दुःख पायो, दुःखको दुःखै जिन्दगी बित्यो।
आधी उमेर गइसक्यो, के गर्ने। सोलुखुम्बुमा जन्म्यो, काठमाडौँमा बस्यो 18-19 वर्ष। त्यही 18-19 वर्षदेखि म काठमाडौँ, 18-19 वर्ष उमेरदेखि काठमाडौँ गएको थिएँ। आधी जिन्दगी उता पनि बित्यो। अब यतातिर पनि मकवानपुर आएको पनि भइसक्यो 15-16 वर्ष। अब कहाँ मरिने हो, फेरि सोलुखुम्बुतिर जाने हो कि काठमाडौँतिर जाने हो कि मकवानपुरमा बस्ने हो, ठेगान छैन, कहाँ मरिने थाहा छैन। यस्तै छ जिन्दगी। गोठाला गऱ्यो, बस्यो। ल, फागुन जाडो लागिसक्यो, अझैसम्म जाडो छ। के भएछ होला, पानी पनि पर्दैन, जाडो पनि हराउँदैन। तपाईँहरूकोतिर कस्तो छ, हाम्रोतिर यस्तो छ भन्दै म चाहिँ यहाँ चराइरहेको छु। त्यहाँ माथि पानी पनि हेर्न जान्छु त्यतिखेरमा, पानी पनि के भएर आएन। अलिअलि बिरुवातिर चिसो हुन्छ कि भनेर पानी लगाएको, पानी नै सुकेर होला, पानीमा जाँदै जाँदैन। खै छ है, यस्तो राम्रो भइरहेको छ। के रोपेको चार चार पाँच पाँच एउटै बोटमा रोपेको रहेछ। ऊतिर पाक्ने बेला भएको छ, यतातिर चाहिँ यस्तो रहेछ, कहिले छरे हो। ल, हरर भइरहेछ, तर राम्रो। यहाँ पानी लगाएको पो पानी नआएछ। ल टन्नै। कहाँ गएर गोम्बामा पानी हेर्न आएको, पानी छैन। राख्दै एक्लै भएर कराइहाल्छ, यहीँ यहीँ गरेर। चाहिँ यहाँनिर आएको, जाँदैछु अब। के हाई हाई माछा चुप लागेर चर न, खाला है तँलाई खाला। तेरो उसले खाइहाल्छ नि तँलाई त। मान्छे नदेखे त कहाँ चर्छ अल्छी अलच्छिन। मेरो राँगा अल्छी अलच्छिन छ, एक्लै भने कराइहाल्ने, त्यसको छेउमा बसिरहनु पर्ने, कोही नभएको। थु। यस्तो राँगा पारेर के खानु, गम गम चरेर खाने नि, अनि पो पेट अघाउँछ। प्लेन पनि उडिरहेको छ। कहाँ जाने हो? घाम पनि लाग्दैन क्यारे, हुस्सु लाग्यो, 2-3 दिन भइसक्यो। न पानी पर्छ, पानी पऱ्यो भने छ्याङ्ग हुन्थ्यो भनेको, पानी पर्दैन, घाम पनि लाग्दैन। के हो, के हो? जाडो जाडो भयो। पानी पर्नलाई हो कि नपर्नलाई होला? यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ एउटा पुरानो घर। हामीले यहाँ 18 महिना प्रशिक्षण पनि पढ्यौँ साथीहरू। प्रशिक्षण पढेर यसो अलिअलि आफ्नो नामसाम लेख्नुसम्म आउनुभयो। नाम लेख्नु आइन्छ, यसो हिसाबहरू पनि जानियो। म त नपढ्ने भनेको थिएँ, बहिनीले पढेको छैन भने पढ्नुपर्छ भने फर्स्ट पनि भएको थिएँ। राम्रै लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, राम्रै गरी भयो। नत्र क भन्न पनि नजान्ने, क पनि क चिन्दैन थियो, क भनेको अक्षर पनि नचिन्ने थियो होइन। काला अक्षर, काला अक्षर भैँसी बराबर भने जस्तै थियो, जानियो, पढियो। बच्चा बेलामा, सानो बेलामा पढ्नु पाएन। पढ्नु पाएको भए धेरै राम्रो हुन्थ्यो। नपढे पनि ठिकै छ, यत्रो ठिक छ, पढेर पनि आफ्नो नाम काम लेख्नु जानिन्छ। यसो हिसाबहरू गर्नुलाई पनि आउँछ, ठिकै छ। यही घरमा है, उ यही देखिरहेको घरमा आँपको छेउमा, आँपभन्दा माथिपट्टिको भूकम्पले चरापचुरुप गएको थियो। हामी चाहिँ आँगनमा बसेर पढ्थ्यो। 2 घन्टा, 12 बजीदेखि 2 बजीसम्म यही घरमा पढेको हो साथीहरू। मकवानपुरमा बसाइ आएको नि एक फाइदै भयो, त्यति पढ्न पाइयो। हामी चाहिँ विदेशी प्रोजेक्टले पढाएको हो, विदेशी संस्थाको मान्छेले। नेपाली चाहिँ जान्यो, इङ्ग्लिस चाहिँ अब त्यस्तै हो, अझै पनि इङ्ग्लिस आउँदैन। नेपाली चाहिँ यसो अलिअलि आउँछ। अब सानो बेलामा पढ्न जान्छु भन्ने बेलामा, पढ्ने उमेरमा डोको, नाम्लो, खकन बोकेर उदयपुरको बेलटार गाईघाटबाट नुनको भारी बोकेर लानु पर्थ्यो। त्यसरी 5 वर्ष नुनको भारी बोकेर खायो। वस्तु पनि पालेको थियो बाबुआमाकोमा, बाबुआमा पनि पाल्थ्यो, बाउ र बाउसरी जान्थ्यौँ हाम्रो घरको चाहिँ। अनि अरू घरको नि अझै ठुलो बाउहरू, दिदीहरू, फुपूको छोरीहरू थुप्रैजना हुन्थ्यो, दाइहरू। त्यसरी बोकेर जिन्दगी सानैदेखि भारीको भारीमै साथीहरू, जिन्दगी भारी बोकेरै गयो। पोहोरदेखि त म भारी बोक्न सक्दिनँ, घुँडा दुख्छ, जङ्गल पनि जाँदिनँ, घाँसको दाउरा पनि ल्याउँदिनँ। त्योभन्दा अगाडि 2-3 वर्ष अगाडि बोकेको दाउरा थियो, यसपालि बरु बाल्यो। अब त मुराहरू मात्रै अलिअलि छ, त्यो मुरा पनि अब सिद्धिन्छ होला अर्को सालदेखि, छैन। अब दाउरा बोकेर पकाएर खानुसम्म नसक्ने भइसक्यो स्थिति। भनेपछि के भन्ने अब, यस्तै हुँदो रहेछ बुढेसकाल लागेपछि। बुढेसकालको जिन्दगी त खतम रहेछ। बच्चा बेला राम्रो पढ्यो होइन, नसके पनि दिनदिनै बल आउँछ। बुढेसकाल लागेपछि दिनदिनै बल घटेर जाने सम्भावना हुन्छ, काम गर्नु पनि नसक्ने हुन्छ। यसपालि धेरै मलाई खोकीले धेरै नै झाँट्यो। अनि दम पनि होला होला जस्तो पनि भइरहेछ। दम भयो भने त खतम हुन्छ। यो कहाँबाट धुलो टाँस्यो? ल, जङ्गल एरिया हो यहाँ पनि। सफा चाहिँ ऊ झर्नलाई पहेँलो भइरहेछ। ऊ पटकर झर्ने टाइम भइसक्यो, पहेँलो भइरहेछ। ल है, पुरै जङ्गल एरिया हो। ऊ माथिल्लो डाँडा चाहिँ लेक पानी हो, लेक पानीको डाँडा। चाहिँ आँप चाहिँ मरे हो कि पौला हो, पौलाको हो क्या अरे। ल, राँगा त काँसको झारीभित्रै हराएर मऱ्यो है राँगा। के त्यसको बाउ खान गयो होला। ठिक परेछ, कसले पस्यो रहेछ त्योभित्र? अब बेरिने काम गरिस् है तैँले। राँगा अल्झिहाल्यो, गएर फुस्काइदिनु पर्यो। यो मासला काम नपाएर झारीभित्र छिरेर मरे हो नि त राँडा। हो, त्यसरी चल। कोही नभएको। ल है, आया है, अल्छी लाग्यो। काँस झारीभित्र हराउने हो राँगा पनि। सिम्सा टन्नै रहेछ है, आम्मामामा।
यहाँ पनि मकै छ यहाँ। ल है सिमसारो। घरको मान्छेहरू चाहिँ काठमाडौँ बस्छ हो, काठमाडौँ बस्छ, घर थुनेर राखेको छ। ल, त्यो राँगाले त यो। यहाँ भइहाल्छ रोड साइडमा। यहाँ अलिकति हरियो छ, खान्छ। यहाँनिर बस्नु पर्यो खोल्सीमा। चिसो चिसो भएको छ आज। घाम ताप्नु पर्यो एकछिन। त्यहाँतिर ल्याएको छु राँगा पनि। नभनी लाग्यो। यहाँ त्यो धुर्सुहरू फुलेर बसिरहेछ। धुर्सुै धुर्सु। फोहोर पनि फालेका छन् यहाँतिर। ल, खोल्सामा। तल ह्यान्ड पाइप छ। बच्चाहरू आउनु थाले, स्कुल जाने बेला भइसक्यो। घाम पनि मधुरो लागेको छ। 2-3 दिन भयो दिन बिग्रेको, बिग्रेको पनि घामै लाग्दैन। के भयो? स्कुल बस पनि फर्किसक्यो। आयो है। ले, स्कुल जान थाल्यो। राँगा पनि यहाँ घुस्रेर चढिरहेछ। ले, चारवटा, चारवटी भुँडीहरू, भुँडाभुँडी। ल। ल, आज चाहिँ मैले राँगा लिएर अघि नै लिएर आइसकेँ। राँगा लिएर आएर खाना पनि खाएर आराम गरेर, घाम पनि लागेन आज। भिडियो आज यहीँ इन्ड गर्न जाँदैछु। मेरो भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद धेरै धेरै। मेरो भिडियो पनि किन हेर्न छोड्नुभयो, अल्छी लाग्यो के अरे जस्तो छ लाग्यो। अब आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म हेर्नुहोला भन्न चाहन्छु। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।